यस शाखाका लिडर पढाउ मुख र बिन्दु भएर शिक्षा वचनको निमित्त यसै स्टेजका अग्रभाग स्थानमा हाम्रो समीक्षा म्याडम हजुरलाई निम्ताउन चाहन्छु। म्याम हजुर अगाडि बढ्नुहोला। ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाममा।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। तिनै लोकका मालिक, संसारको सृष्टिकर्ता अनि जगतको मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु मसीह येशूको नाउँमा। हामी टाढै भए पनि होइन, हाम्रा अग्रज अगुवा सुशीला म्याम तथा सर हजुरलाई होइन ईश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति अनि नम्र नम्र भन्न चाहे होइन। यहाँ सम्पूर्ण हामीलाई लामो दूरीमा फेरि छेउछाउ बनाएर होइन आज हामीलाई महिमा दिनको लागि हामी आफूले उद्धार पाएर पनि फेरि नभएर अरू सम्पूर्णलाई पनि हामी जस्तै दलदलमा, पीडामा, समस्यामा, चिन्तामा, फिक्रीमा, रोगमा होइन, शोकमा होइन, ऋणमा हरेक ठाउँमा भौतारिएर रहेका सन्तान छोराछोरीलाई फेरि पनि के त उद्धार गर्नुपर्छ भनेर लागि परिरहनु हुने हाम्रा Dhanraj sir, Raju sir, Susmita ma'am होइन, हरेक सम्पूर्ण सरहरूमा म्याडमहरूमा पनि मेरो हृदयदेखि नै नमन नमन। ईश्वरको भरिपूर्ण आशिष दिन चाहन्छु। आज होइन हिमाल पहाड तराई कोही छैन पराई, एकमात्र समेतलाई सबैलाई समेट्ने एकमात्र सच्चाइ भन्नुभएको छ। सच्चाइ भनेको के हो त? आज सच्याउने स्थान होइन, हामीमा भएका खराब आनी बानीहरूलाई एकदमै पखालेर के त एकदम खियारेर खुवाएर के त असल बनाउने ठाउँ, सच्याउने ठाउँलाई हामी सच्चाइ भनेर हामीलाई घोषणा गरिदिनु भएको छ होइन। अझ कोही पनि पराई छैन भन्नुभएको छ। यही ब्यानर नै काफी छ। सच्चाइ भनेको के हो भनेर जान्नुको उत्सुकतामा नै के त आज हाम्रो यो ब्यानर नै काफी छ। यो ब्यानरले नै हामीलाई सबैलाई सच्याउने मार्ग बनाइदिनु भएको छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। म गुरु मसीह येशूको नाममा आज यस स्थानमा फेरि पनि के त शिक्षा वचनको लागि नै मलाई होइन अगुवाई गर्नुभयो, यसमा पनि चुन्नुभयो, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु मसीह येशूको नाममा। हामी ताते ताते गर्दै हिँड्दैछौँ, सिकाउने र सिकाउने उहाँ नै हुनुहुन्छ। आज बोल्नुपर्दा वचनमा भनिएको छ, मेरो सन्तान तिमी अगाडि गएर के बोल्ने होला होइन, कठिनाइमा समस्यामा पर्दा पनि त्यहाँ गएर मैले के उत्तर दिने होला, आज त्यो फिक्री नगर, चिन्ता नगर, त्यस ठाउँमा तिमी खडा त भएर हेर, म तिमीलाई जवाब फर्काउने, जवाब दिने अनि सिकाउने म नै छु, तिम्रो हृदयमा एकचोटि निहालेर हेर त होइन। आज यस्तो वचन दिनुभएछ। यस्तो वचन दिनुहुने हाम्रो परमात्मा परमेश्वरलाई एकदमै शिरभन्दा माथि लगेर ताली बजाउनु होला। किनकि त जति पनि हामी पवित्र राज्यमा महिमामा हुँदछौँ तब हामी झुम्म होइन, लट्ठ होइन, एकदमै महिमामा के त एकदमै के त आक्रोशित भएर के त एकदमै उत्साहित भएर हामी महिमामा जुट्नुपर्छ। लट्ठ हुने ठाउँ यो होइन। हामीलाई भएका शिरदेखि पाउको नखसम्म पनि भलाचामा राख्ने ठाउँ एकमात्र सच्चा हृदयले कार्य गर्ने ठाउँ। कष्ट नपरिकन हामी रातलाई र दिनलाई हेरौँ, यसमा नै हामीले के त परिवर्तन पाउँदछौँ। यही सिद्धान्तलाई पनि हेरौँ, किनकि त रात पछि दिन आउँछ होइन। रात कति अन्धकार, घोर अन्धकार हुन्छ होइन। आज त्यो घोर अन्धकारमा जिउन कति गाह्रो हुन्छ त। त्यो घोर अन्धकारमा कस्तो कठिनाइमा के त हामीलाई फेरि छिचलेर, त्यो रातलाई छिचलेर मेरो सन्तान छोराछोरीले के त आज उज्यालोमा ल्याउँछु भनेर परमेश्वरले के गरिरहनुहुन्छ त, त्यो छिचलेर के त बिहान फेरि सुनौलो, असाध्यै सुनौलो होइन, घामको किरण कस्तो सुनौलो, त्यस समयमा सुनौलो घडी, सुनौलो समय, फेरि सुनौलो जीवन फेरि हामीलाई जीवित पारेर फेरि के त अडार खडा राख्नुहुन्छ। त्यसैले हामी कुनै पनि समय हामीमा कठिनाइ आयो भन्दैमा, हामीलाई कुनै पनि पीडा पऱ्यो भन्दैमा होइन, हामी चाहिँ निराशामा बस्नु हुँदैन। निराशामा बस्ने हामी सन्तान छोराछोरी नै होइनौँ। परमेश्वरले भन्नुभएको छ नि त होइन वचनमा नै, आज त्यो योजना मैले रचेको छु तिम्रो निम्ति, तर तिमीहरू जान्दैनौ, तर के त मैले जान्दछु, तर प्रशस्त आनन्द र के त महिमाको लागि मैले तिमीलाई त्यो योजना ल्याएको छु भन्नुहुन्छ। त्यसैले ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। आज यस्तो समयमा त्यो दिनुभएको वचनले हामीलाई एउटा वचनले पक्र्यो भने त्यही वचनलाई खेलाएर होइन गहना जस्तै हिरा मोती भन्दा पनि मैले दिएको वचन, यो वचन चाहिँ एकदम अमूल्य छ। तिमीहरू सुसज्जित हुन त तिम्रो गलामा के त करोडौँ करोडको गहना मोतीहरू लाउँदछौ, तर त्योभन्दा बहुमूल्य के छ त? मेरो वचन छ, मेरो मुखबाट निक्लेको वचन छ। आज त्यही वचनलाई त्यो त ग्रहण गर अनि लगाऊ, सुसज्जित हौ भन्नुभएको छ होइन। संसारमा हामी कतै जानु पर्यो भने आँखा गर्दै हामीले गहना यो राम्रो कि त्यो राम्रो भन्छौँ, तर होइन, हामीले दुःख र कष्ट चिन्ता फिक्रीमा पर्दा त्यो गहनाभन्दा बहुमूल्य के छ त हाम्रो परमेश्वर पिताको मुखबाट निक्लेको क्रियाशील शक्तिशाली वचनले के त हामीले पहिरन जरुरी छ होइन। परमेश्वर यसरी हिँड भन्नुभएको छ, त्यो गहनाभन्दा मेरो वचन चाहिँ के त गहकिलो छ, एकदम बहुमूल्य छ। साथी सङ्गीले उहाँहरूको हृदयमा के त हामीले हेर्न सक्दैन, जान्न सक्दैन, बुझ्न सक्दैन, त्यो के त जाँच्न र तलास गर्न सक्दैनौँ। तर यो मन दिने कि पिता आज म तपाईँको राज्यमा जाँदैछु, आज मलाई के को घटी कमी छ त म पनि जान्दिनँ, तर तपाईँले मेरो जीवनलाई के त उस्तै होइन, आउँदाखेरि म लुलो लङ्गडा छु भने पनि मलाई के त अडार खडार ल्याउनुहोस् पिता। मेरो घरसम्म म जसरी गएको थिएँ त्यसरी फेरि होइन, त्योभन्दा के त परिवर्तन गराएर विश्वासको आत्मा दिएर, डरको आत्मा छ भने के त लिडरको आत्मा, शक्ति सामर्थ्य आत्मा भरेर मलाई पठाउनुहोस्। आज त्यो मन गरेर हामी आउनुपर्छ। जब हामी विश्वासमा छैनौँ तब हाम्रो जीवन कुनै पनि परिवर्तन हुँदैन। विश्वासभन्दा ठुलो कुरो केही पनि छैन, होइन? आज विश्वास गरेको कारणले हामीले जीवन पाउने हो। ईश्वर छ मात्रै भनेर हामी सधैँ हिँड्दथ्यौँ, तर ईश्वर केमा हुनुहुँदैछ त? आज कुनैमा ठुट्टा बुट्टा रूपमा, चित्रमा, चित्रणमा, होइन, दृश्य देखिने दृश्यमा आज हुनुहुन्न परमेश्वर। आज हामीलाई यो अग्रज अगुवाले यो भन्नुभएको छ। आज वचनमा हामीले देखेका छौँ, होइन? आज वचनमा सुनाउँदा पनि सुनाइ भएको छ। आज ईश्वर के त हृदयमा नै हुनुहुन्छ। हामी सम्पूर्णमा आँखा बन्द गरेर 2-4 मिनट हामीले आफ्नो हृदयमा हात राखेर पिता तपाईँ त होइन मेरो हृदयमा हुनुहुन्छ, मलाई कार्य गर्नुहोस् भनेर माग्यो भने एक सेकेन्डको लागि शान्त बनाउनुहुन्छ। त्यसरी विश्वास गर्न जरुरी छ। विश्वासकै गहना लगाऊ भन्नुभएको छ, त्यो मोतीको होइन, होइन? मोतीभन्दा ठुलो हाम्रो वचनद्वारा बनिएका छन्। उहाँले वचनै बोलेर के त सृष्टि गर्नुभयो, होइन? धरती तथा स्वर्ग र पृथ्वी हरेक बनाउनु भयो। अनि ती ठाउँमा के त भरिपूर्ण र परिपूर्ण गर्नको लागि के त सर्वश्रेष्ठ मनुष्यलाई नै के त रच्नुभयो। त्यसैले हामीले यो हृदयद्वारा के त परमेश्वरलाई हाम्रो शरीर आज जीवन सुम्पिनु नै जरुरी छ। पहिला जीवन सुम्पिन जानेका थिएनौँ, तब हालत परेसान थियो। आज के त छ, हामीले जीवन सुम्पिन जान्यौँ, बाटो दिनुभयो, त्यो बाटो चाहिँ देखाइदिनु भयो, होइन? आज बाटोमा चाहिँ हिँड्न सिकाइदिनु भयो, त्यो बाटो हिँड्न पनि हामी के त जरुरी छ, होइन? सुम्पेको कारणले हामीले जीवन पाउँदछौँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा चिन्ता फिक्री गर्दै नगर भन्नुभएको छ, होइन? आज मत्तीको सुसमाचार मत्तीमै लेखिएको छ। आज के त चिन्ता फिक्री नगर मेरो सन्तान, उडी जाने चरालाई हेर। अझ हेर्नुहोस् त, उडी जाने चराले के तिनीहरूले भन्नुभएको छ नि वचनमा नै, क्रियाशील शक्तिशाली वचन। यस्तो आनन्दसँग हामी चिन्तामा भौतारिएका सन्तान छोराछोरीलाई, दलदलमा फँसेका सन्तान छोराछोरीलाई उठाउनको लागि के भन्नुभएको छ त? चिन्ता र फिक्री नगर टपिक्समै लेख्नुभएको छ, सिद्धान्त बताउनु भएको छ। अनि चरालाई हेर्नलाई चाहिँ उहाँले आग्रह गर्नुभएको छ। आज जब उहाँले बनाउनु भएको थियो सानो पन्छीलाई त उसले केही नगर्ने पन्छीलाई त उहाँले के गर्नुभएको छ, चरालाई हेर्ने दृष्टान्त दिनुभएको छ। अनि चरालाई भन्नुभएको छ, चरालाई हेर, उडी जाने चरालाई उहाँले त्यसले के गर्छ त, कुनै पनि समयमा उसले के त रोप बिउ पनि छर्दैन, रोप्दैन पनि, उसले समय अनुसार कटनी पनि गर्दैन, अनि भकारी पनि बटुल्दैन, होइन? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। आज के जरुरत छ त? एक मात्र परमेश्वर पितालाई के त हामीले सृष्टि गर्ने परमेश्वरलाई मन दिनु जरुरत छ। आज चरालाई हेर्ने दृष्टान्त दिनुभएको छ। हामीले सर्वशक्तिमान पिताले के त सर्वश्रेष्ठ पशु पन्छीबाट हामीलाई सर्वश्रेष्ठ मनुष्यलाई राख्नुभयो, दिनुभएको छ यो जीवन भने त्यो मस्तिष्क पनि हालिदिइसक्नु भएको छ। चरालाई भन्नुभएको छ, चरालाई हेर, अनि उनीहरूले के त समयमा कुनै पनि के त कटनी पनि गर्दैनन्, रोप्दैनन् पनि, छर्दैनन् पनि, तर पनि उनीहरूलाई के त मैले एक मुठी खानको लागि के त जसरी भए पनि दिनभरि उडी उडिकन माथि माथि जान्छन्, जहाँसुकै जान्छन्, तर उसले उसको आफ्नो वासस्थान आउँदासम्म उसले भोकै हुने छैनन्। उसको निम्ति के त जहाँ पनि मैले अन्न अनाज जुटाइदिइसकेको छु, होइन? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु मसीह येशूको नाममा। त्यसैले हामीलाई त सर्वश्रेष्ठ बनाउनु भएको छ नि त। हेर्नुहोस् त, आफ्नै शरीरलाई हेर्नुहोस्, अङ्ग अङ्ग प्रत्येक अङ्ग अङ्ग उहाँको मायाले कुदी कुदी प्रेमले स्नेहले भावले राखेर आफ्नो स्वरूपमै बनाएर हामीलाई के त यो धरतीमा सर्वश्रेष्ठ बनाउनु भयो। के कारणले? हरेक देख्ने आँखा दिनुभएको छ, सुन्ने कान दिनुभएको छ, बोल्ने मुख दिनुभएको छ, अनि त्यहाँबाट के त त्यही बोलेका कुराहरूलाई चाहिँ हृदयमा राखेर प्रकट गर्नको लागि के त चलाउनको लागि, कमाइको लागि, होइन, सोच बुद्धि हालिदिनु भएको छ। कमाउन र हिँड्न डुल्न गर्नको लागि के त हात खुट्टा दस दसवटा नङ, होइन, औँला दिनुभएको छ, खुट्टामा दसैँवटा, हातमा दसैँवटा, एउटा एउटा कमी पनि छैन, किनकि त मेरो सन्तान सर्वश्रेष्ठ असल काम गर्नुहुन्छ भनेर विश्वासद्वारा के त हामीलाई प्रकट गर्नुभएको। त्यसैले हाम्रो यो जीवन त्यसै खेर जान दिने होइन। चरालाई हेर्नुपर्छ, चरालाई के दृष्टान्त बताइदिनु भएको छ। अनि हामी किन चिन्ता फेरि गर्ने त, होइन? आज बटुल्नको लागि हाम्रो लागि के त दिनुभएको छ नि त, जहाँसुकै सच बुद्धि लाऊ भनेर ज्ञान बुद्धि गर्नको लागि दिमाग दिनुभएको छ भने त्यही बुद्धिमा फेरि सर्वप्रथम पिताले दिनुभएको बुद्धि त छ भनेर खराब बुद्धिमा होइन, असल बुद्धिमा औँल्याएर हिँड्नको लागि असल दिमाग दिनुभएको छ, होइन? त्यही प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई चिन्ता नगर, फिक्री नगर। आज उडी जाने चरालाई हेर्नुभएको छ, त्यही दृष्टान्त लिएर हामीलाई त्यो कुरा सोचेर हामीले केही गर्नुपर्छ, होइन? हामी भोलिको लागि चिन्ता गर्छौँ, भोलि के खाने होला, के लाउने होला, तर लिली फुललाई हेरेर भन्नुभएको छ, त्यही नै वस्त्र पनि जुटाइसक्नु भएको छ।
उसलाई के त मलजल पनि गर्दैन, ऊ आफै मेरो सन्तानलाई कमी हुन्छ, लगाउन पाउँदैन कि खान पाउँदैन कि भनेर के त आज हरेक कुरा लिली फुललाई छोडिदिनु भएको छ त्यही समयमा, होइन। आज तीद्वारा पनि कपास काटेर बनाउने एक एक के त लगाउनको लागि पनि के त तयार लिली फुललाई के त एकदम फक्रिँदै फुल्दै फेरि मेरो बच्चाहरूलाई नाङ्गो भतुङ्गो हुने छैन भनेर त्यहाँबाट पनि के त सबै कुरा के त सृष्टि गरिदिइसक्नुभयो। त्यसैले हामी चिन्तामा होइन, फिक्रीमा होइन, हामीलाई दिनुभएको नजर लगाएर, हामीलाई दिनुभएको बुद्धि लगाएर, हामीलाई दिनुभएको हातखुट्टा चलाएर गर्नको लागि, काम गर्नको लागि तम तपाईँहरू हौ, यो भन्नुभएको छ परमेश्वरले। आज अल्छी त गर्दै नगर भन्नुभएको छ। तिमी मेरो राज्यमा आउने बित्तिकै तिमीहरू भरिपूर्ण परिपूर्ण हुन्छौ भन्नुभएको छैन, दुःख झन पाउनेछौ भन्नुभएको छ, होइन। मसीको रूप धारण गर्छु पिता, गरौँ गराउनुहोस् पिता भनेर माग्दछौँ, तर के त त्यो होइन। मसी धारण हुन त झन् धेरै गाह्रो छ, होइन। संसारमा चल्न धेरै सजिलो थियो, तर अहिले मसी धारण रूप गर्न झन् के त धेरै गाह्रो छ। आज हरेक कुरा सहनुपर्छ, त्यो ताईमा चल्नुपर्छ, पवित्र ताईमा। जब पवित्र राज्यमा आउनको लागि पवित्र ताईमा चलेन भने हामीले जीवन फेरि के त चलाउन सक्दैनौँ। त्यसैले चिन्ता नगरिकन उहाँले भन्नुभएको छ वचनमा नै, तिम्रो गरुङ्गो भारी के त हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ हौ, म तिमीहरूलाई विश्राम दिनेछु। अझ किन बोलाउनु भएको छ? विश्राम दिनको लागि। हामी चिन्ता भएर रुँदै भौतार्दै कराउँदै चिच्याउँदै म त हारेको जीवन हो भनेर चाहिँ के त भाग्नको लागि बोलाउनु भएको छैन। ती हारेको जीवनबाट फेरि के त सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ हौ, म तिमीहरूलाई विश्राम दिनेछु र त आनन्द बनाएर म तिमीलाई पठाउनेछु। किनकि त तिमीहरूले जान्दैनौ भारी बोक्न, तर मेरो भारी के छ त? तिम्रो गरुङ्गो भारी मलाई ल्याऊ, अनि मेरो त हलुङ्गो छ भारी म तिमीलाई दिनेछु, तिमीले लिएर जाऊ भन्नुभएको छ। त्यो सबै चिन्ताको भारी बिसाइदिनु भन्नुभएको छ, होइन। आज बिसाउन नजान्नु, नगर्नु, आफ्नो मूर्खतामा हिँड्नु त्यो हाम्रो कुरा हो। किनकि त त्यो जीवन अहिले हामीसँग छैन, तर हृदयमा हामीले के त परमेश्वरलाई दिइसकेका छौँ। त्यसैले त्यो भारी पनि आजदेखि नै तपाईँहरूले बिसाउनु, ऋणको भारी छ भने पनि आज यो राज्यमा आउनुभएको छ, महिमामा आउनुभएको छ। आज यसरी वचन दिनुभएको छ, परमेश्वर पिताले मलाई यस्तो, हामीलाई यस्तो वचन दिनुभएको छ, म चाहिँ बोक्नु चाहिँ जरुरत रहेनछ, होइन। कोही काम नबनेको छ, समस्यामा छ, त्यो नबनेको काम छ भने पिता यो काम तपाईँले बनाउनुहोस् है, म तपाईँलाई सुम्पिदिएँ, तपाईँले गरुङ्गो भारी मेरो यो भारी थियो नि मलाई माग्नु भएको छ तपाईँले भने यो तपाईँलाई नै है पिता, तपाईँले यो भारी मेरो बोकिदिनुहोस्, अनि तपाईँको उत्तर, तपाईँको हरुङ्गो भारीको उत्तर मलाई दिनुहोस्, म जाँदा मेरो घरमा सबै कुरा मिलिसकेको हुनुपर्छ है पिता। अझ यो मन दिनुहोस्, मनै दिन जरुरत छ। जब यो मन दिएन भने हामीले कुनै पनि कुरा पाउँदैनौँ। पवित्र सन्तान छोराछोरी भन्ने बित्तिकै हामीले कुनै पनि कुरा लाभ हुँदैन, प्राप्त हुँदैन, होइन। विश्वासद्वारा अगाडि बढ्नु पर्यो। हामी सब परमेश्वरको सन्तान हो भने अनि विश्वासै नगरे गनगन गरेर माग्नु पनि भन्नुभएको छ, गनगन नगर मेरो सन्तान, थोरै बोल अनि त्यसको उत्तर पनि म तिमीलाई दिनेछु भन्नुभएको छ, होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु मेरो आज मेरो शिक्षा होइन, वचन यति नै अगुवाई भयो, होइन, यति नै अगुवाई गर्नुभयो। मेरो हृदयमा इस्तेमाल, मेरो हृदयलाई चलाउँदै, मेरो मुखलाई इस्तेमाल गर्दै स्वयं यति नै प्रकट गर्न चाहनुभयो, बोल्न चाहनुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह नाममा यो शिक्षा वचन हरेकलाई, होइन, यो हरेकलाई शिक्षा वचन जो जति मेरो मुखबाट प्रकट भयो, ईश्वर बोल्नुभयो, त्यो हरेक सन्तान छोराछोरीहरूले त आफ्नो दिगो दिमागमा सेभ गरेर राख्ने योग्यको पनि बनाइसक्नुभयो पिता। आज यो महिमामा छु, यो वचन, यो शिक्षा मेरो जीवनमा कार्य गर्नुहोस् पिता। मैले पनि यसरी नै के त यो वचन पक्राउन सकौँ। मलाई जस्तो हालत, परेसान, चिन्ता, फिक्री, समस्या, रोग हरेक चिज आउँछ नि, यही वचनले काट्न सकौँ। तपाईँको वचनले भन्नुभएको छ, मेरो वचन दुई धारे तरबारको वचन छ, हरेक समय चटचटी काट्ने वचन छ, यही वचनमा पक्र मेरो सन्तान भन्नुभएको छ, होइन। आज हामीलाई दबाई मुलो खाएका छैनौँ, खाएका छौँ। आज के त हामीले यही वचनद्वारा नै भला र आशिषित तुल्याइसक्नु भएको छ। यो दिगो दिमागमा यो सेभ गरेर राख्ने एक बनाइसक्नुभयो अनि शक्ति सामर्थ्य पनि दिइसक्नुभयो। डरको आत्मा हटाएर पनि फेरि माग्दछु मेरो सन्तान छोराछोरीलाई यही शिक्षा र वचनले नै उहाँहरूको त्यो कमजोरीपनलाई म अगाडि गएर खडा हुन सक्दिनँ कि भन्ने त्यो हृदय पनि शैतानद्वारा आएको हृदयलाई हटाइसक्नुभयो र अडार खडा पनि राखिसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह फेरि पनि उहाँको धन्यवाद दिन चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा।